बृहत भजनमाला भजनका सङ्कलनहरूलाई तयारी टाइप भई प्राप्त हुन आएकोमा आदि अन्त्य तथा शुद्ध शुद्धि समेत गर्ने अवसर पाए। भक्तको परिश्रम, भक्तिभाव एवं रस श्रृङ्गार युक्त भजन तथा लय सबै आआफ्नो स्थानमा योग्य छन्, समसामयिक छन्। तर पनि मनमा केही संस्कृत श्लोक समेत राखेर छोटकारी अर्थ दर्शाउन सकेमा सुगन्धी पुष्पोपहार हुन पुग्ला र सुमधुर रस वृद्धि होला भनेर दुई चार श्लोकमा दर्शाएको छु। भक्ति मार्ग मध्ये अति उत्तम मार्ग भजन नै हो। कलौं केशव कीर्तन नात कलियुगमा भगवानको केशवको कीर्तन गर्नु मुख्य भक्ति हो। यस्तो भजन कीर्तन गर्नाले जघन्य किसिमका अपराध समेतबाट शुद्ध हुन सकिने कुरा उल्लेख भएको पाइन्छ। ब्रह्मः पितृ गोधनोह मातृहा आचार्पः धवान् स्वादाः पुल्कसको वापि शुद्धेरनायस्या कीर्तनात्। भाषा 13:8 अर्थात् ब्रह्मा, माता, पिता, गौ, आचार्य, गुरु र राजाका आज्ञा नमान्ने मान्यजनका योग्य सेवा गर्न, आज्ञा पालन गर्न नसकेका र थरी थरी चिजका मांसाहारी एवं पशुघात कर्मी जस्ता कर्म गर्नेले पनि तन मन वचनले कीर्तन गरेमा सम्पूर्ण पाप नष्ट भई शुद्ध हुने बताएको छ। त्यस्तै कुनै कर्म गर्न लाग्यो, शुद्धता पाउन गाह्रो छ, न स्थान शुद्ध छ, न सामग्री शुद्ध छ, न सहयोगी नै, अनि कर्म समाप्ति गर्न नसकुन्जेल विभिन्न बाधा पनि आइपर्ने, त्यस्तो पनि कीर्तनबाटै पूर्ण हुन्छ भन्ने श्लोक यसरी उल्लेख भएको पाइन्छ। मन्त्र तत्र मन्त्र तस्त्रान्त्रताच्छिद्रम देशकालारे वस्तुत सर्वाकुरुत्रिनिश्छिद्रं नामाकं कीर्तनं तव। 8:13-16 अर्थात् मन्त्र तन्त्र देश काल समय सबैको अपुको छिद्र दोष मेट्ने सबैको पूर्ण हुने नाम संकीर्तन नै हो। त्यसै भगवानले एक दिन नारदजीलाई यस्तो आज्ञा भएको रहेछ। नाहं वसामि वैकुण्ठे योगिनं हृदये च न च मत भक्त यत्र गायन्ति तत्र तिष्ठामि नारद। हे नारद, म योगी जनको हृदयमा वैकुण्ठ धाममा भन्दा मेरा भक्तले भजन कीर्तन गाएका स्थानमा बस्न रुचाउँछु भनी आज्ञा भएको पाइन्छ। नमादा भक्तिमध्ये सबैभन्दा उच्च उत्कृष्ट भक्ति कीर्तन नै हो। श्रवणं कीर्तनं विष्णु स्मरं पादसेवनम् अर्चनं वन्दनं दास्यं सत्यमात्मा निवेदनम्। कथा सुन्नु, कीर्तन गर्नु, भगवान सम्झनु, पाउ पर्नु, पूजा गर्नु, वन्दना सहितको साथी बनाई आत्मामा परमात्मा मिलन गर्नु हो। त्यसैले कीर्तनले नै सबै अरू अधुरा इच्छा आकांक्षा सबै पूर्ण भई शान्ति मिल्छ। हामी भनेको नारायण अंशको सिन्धु स्वरूपको सहस्रांशको क्षीण बिन्दु अंश हौँ, जसलाई बाँचुन्जेल आत्मा चैतन्यले पुकारिन्छ। असल कर्म गरे असलै र खराब कर्म गरे खराबैमा आत्मा समेत विचरण गर्दै र रहनुपर्छ। त्यसैले आत्माघाती हुने काम कसैले कहिल्यै पनि गर्नु हुँदैन।
आत्मन प्रतिकूलानि परेषां न समाचरेत, अर्थात् आफूलाई मनमा नरुचाउने कुरा अरूलाई पनि मनमा रुचि हुँदैन भनेर चित्त दुख्ने दुखाउने खानापाना व्यवहार लेनादेना सबै क्षेत्रमा कायम गर्दै भगवानको कीर्तन गर्दै गएमा आयुज्य मुक्ति समेत पाउन सकिन्छ। अर्थात् सो मुक्ति प्राप्त गर्ने पात्र बन्यौँ भने स्वयं प्रकाशन नमस्करोमी गजेन्द्र मोक्षमा कुञ्जर योनिबाट भगवानको कीर्तन पुकार गरेर ग्रहको पन्जाबाट हात्ती मुक्त भए झैँ हामी पनि कीर्तन गर्दै गएमा अवश्य जीवन मुक्त समेत हुनेछौँ भन्ने यसै सिलसिलामा ईश्वरपट्टि समर्पित हुनु गायन नृत्य आदिबाट विद्वान होइन्छ। त्यस्तै कीर्तन गर्ने भन्ने बित्तिकै नर्तकीको पनि पाउ जुर्मराउने भएकोले शब्दको सुल्टो उल्टो भाव मिल्न जान्छ। आफ्नै लोक लयमा तयार भजनका पङ्क्तिहरू आत्मीय चित्कारमा आलाप्दै पुकारिन्छ। अन्त्यमा छोटो समय यथाशक्य शुद्धता मिलाएको छु, तैपनि छपाई अशुद्ध हुन गएमा अर्को अङ्कमा प्रकाशित गर्दा सच्याउने मौकाको प्रतीक्षामा छु। अस्तु।